दर्शकहरू नमस्कार। यो देखिरहनु भएको एकजना दाई हुनुहुन्छ, उहाँ चाहिँ लुगा सिउनुहुन्छ बाटोमा बसेर। लामो समयदेखि उहाँले चाहिँ लुगा सिइरहनु भएको छ। लुगा सिउने लामो समयदेखि बसिरहनु भएको छ। उहाँको यो कल, यो लुगा सिउने सामान पनि बिग्रिएको छ अनि हेर्न सक्नुहुन्छ हजुरले। आज उहाँको निम्ति हामीले हाम्रा साथी अनि हामी मिडिया मार्फत उहाँलाई चाहिँ एउटा कल दिँदैछौँ। नयाँ कलबाट उहाँले चाहिँ अब सिउनुहुनेछ, उहाँलाई सजिलो हुनेछ। यसलाई सहायता गर्नुहुने समाजसेवी राजेश पन्त हुनुहुन्छ, साथसाथै मसँग हुनुहुन्छ म विश्वास थापा र सुमन श्रेष्ठ। हामीले संयुक्त रूपमा उहाँलाई केही नयाँ गरिदिने र अझै सकेको सहायता गर्ने बाचासहित उहाँसँग गरिएको कुराकानी अब तपाईँहरूको बिचमा हामी राख्न चाहन्छौँ।
ल यो भालु पनि हजुरलाई मैले हस्तान्तरण गरेँ।
त्यस कारण उहाँलाई आज हामीले गिफ्ट ल्याइदिएको। उपहारको रूपमा होइन यो।
यो पनि खिया नलाग्ने र हत्तपत्त यो तपाईँको काट्नलाई एकदम सजिलो। कस्तो तपाईँलाई कस्तो यो चलाइराखेको बानीलाई अलिक अप्ठ्यारो होला, तर यो हल्का एकदम लाइट खालको छ।
हस्, हजुरहरूले गरिदिनु भयो, धेरै धेरै धन्यवाद।
र विशेष गरिकन यसमा चाहिँ हाम्रो विश्वास सर आएर चाहिँ तपाईँको बारेमा केही जानकारी कुराहरू गर्नुभयो। जो चाहिँ एकदम वृद्ध अवस्थामा हुनुहुन्छ र एउटा घरको साइडमा बसेर लुगाहरू कपडाहरू सिलाइराख्नु भएको छ। तपाईँ यसरी चाहिँ सिलाइ बुनाइ मेसिनहरू विभिन्न ठाउँमा लगेर बाँडिराख्नुहुन्छ, यहीँ नजिकै तपाईँ बस्नुहुन्छ, उहाँलाई यसो हेल्प गर्न सक्नुहुन्छ त भन्नुभयो। किन्न सक्ने यस्तो कुरा भएको चिज आफूसँग भएको चिज बाँडचुँड गर्नलाई भन्ने कुरा भयो। र उहाँले अस्ति मलाई चाहिँ यसको अलिकति तस्बिर पनि देखाउनु भयो। हजुर हुनुहुन्थेन, यो पुरानो भइसकेर कति वर्ष भयो किनेको चाहिँ?
हजुर हजुर, यो किनेको हजुरको 10 वर्ष 11 वर्ष जस्तो भयो।
11 वर्ष भयो। 11 वर्षसम्म तपाईँलाई यसले खुवायो,
खुवायो सर, खुवायो।
हेरविचार गर्ने कामहरू गर्नुभयो, धेरैका लुगाहरू होइन मर्मत गर्ने काम, सिलाउने काम पनि गर्नुभयो। यो पेसा भनेपछि हजुरलाई अनि यहाँ अलिकति छानो पनि रहन्छ, यस्तो अवस्थामा अलिक गाह्रो हुँदैन?
अलि कस्तो भने यो नगरपालिकाले गर्दाखेरि अलि अप्ठ्यारो पऱ्यो, अप्ठ्यारो पऱ्यो।
अहिले नगरपालिकाले गर्दैछ। अब भन्नाले हजुरले जस्तै यसो कोठाहरू भयो भने, सटरहरू भयो भने अझै राम्रो होला होइन त? कस्तो?
सटर भयो भने त राम्रो हुन्छ हजुरको।
हजुर,
अहिले सटर भारै महँगो पर्छ अहिले, 20,000 यस्तो 15,000
जस्तै हामीले तपाईँलाई अब भनौँ न त्यस्तै तपाईँलाई लगानी गरिदियौँ भनेदेखि, केही समयलाई लगानी गरिदियौँ अथवा सटरहरू तपाईँलाई लेखिदियौँ भनेदेखि तपाईँले करिब करिब 6 महिना अथवा 1 वर्ष पछाडि चाहिँ तपाईँ आफै स्थापित हुन सक्ने अवस्था आउँछ त?
आउँछ।
सकिन्छ होइन? तपाईँले त्यो भाडाहरू तिर्न सक्ने सबै अवस्था हुन्छ। सुरुमा हामीले लगानी गरिदियौँ भने, सटरहरू लगानी गरेर तपाईँलाई सुरु गरिदियौँ भने तपाईँले सक्नुहुन्छ।
हजुर हजुर हजुर, सकिन्छ।
ल, त्यो पनि एउटा विकल्पको रूपमा चाहिँ हामी उहाँकोलाई सोच्न सक्छौँ। जो जति तपाईँहरूले आज यो टेलिभिजन हेरिराख्नु भएको छ अनि त्यसको लागि पनि हामी तपाईँलाई सोच्नेछौँ है त।
हजुर हजुर,
ल, उहाँ अलिकति हतार हुनुभयो, बिर्सिएछ। ल, अब हामीले भविष्यको लागि पनि उहाँको लागि सोचौँ। यदि भयो भने उहाँलाई चाहिँ यो बिजोग अवस्थाभन्दा एउटा सटर लिएर चट्ट उहाँलाई हामीले केही समय लगानी गरिदिने मान्छे भइदियो भने, उहाँलाई लगानी गरिदिन सक्यो भने त्यसको पछि बरु उहाँले रिटर्न दिने तरिकाले, ब्याज नतिर्ने तरिकाले, होइन त?
ए त्यो भए पनि हुन्छ।
होइन, तपाईँलाई चाहिँ अब ब्याज चाहिँ नलाउने, तर जसले लगानी गरिदिन्छ त्यसको चाहिँ अन्तिममा तपाईँले रिटर्न गर्ने तरिकाले तपाईँ पनि सटर खोज्नु होला है।
हजुर सर, हजुर सर,
अनि हामी एउटा मात्रै मेसिन होइन, तपाईँलाई दुई चारवटै मेसिन राखेर होइन त, विभिन्न प्रकारका मेसिनहरू राखेर एकदम मजाले चाहिँ हामी तपाईँलाई चाहिँ यो सहायता गर्नलाई हामी तयारी छौँ।
हजुर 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 हजुर।
विशेष हाम्रा मिडियाका साथीहरू, हाम्रो सुमनजी हुनुहुन्छ, विश्वासीहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ, उहाँहरूले तपाईँहरूलाई देखाइदिएका कारणले हामी यहाँ आउन सक्यौँ। तपाईँलाई चाहिँ कस्तो महसुस भयो त अहिले?
मलाई त खुसी नै, धेरै नै खुसी लाग्यो हजुरहरूले गरेको उसमा।
हजुर
अब म अब अलिकति दुःखी पाएको, अलिकति अब यो खुल्ला उसमा बसेर काम गरेको हुनाले उहाँ सरहरूले हजुरलाई चिनाजानी गराइदिनु भयो, मैले हजुरलाई चिनाजानी गरेँ, त्यस कारणले मलाई चाहिँ खुसी लागेको छ, धेरै नै हृदयदेखि खुसी लागेको छ।
हजुर हजुर
यो सहयोग गर्ने हजुरलाई चाहिँ धेरै धेरै धन्यवाद, मुरी मुरी धन्यवाद पनि दिन चाहन्छु हजुरको है। अब पछि पनि अलिकति हजुरहरूले धेरै नै सहयोग गरिदिनु भयो भने त्यसमा पनि धेरै नै धन्यवाद, धेरै नै खुसी चाहन्छु म, हृदयदेखि खुसी।
हजुर। अहिले उमेर चाहिँ कति भयो हजुरको?
मेरो उमेर चाहिँ नि हजुरको 54 लाग्यो।
54 वर्ष।
हजुर
54 वर्षको यो वृद्ध उमेरमा कपाल पुरै फुलेको अवस्था छ है, तर दाँत चाहिँ झरेको रहन्छ।
हजुर, झरेको छ दाँत पनि।
यो दाँत पनि झरेछ?
ए हजुर
ल, दाँत पनि पुरै उहाँको झरेको रहेछ, अगाडिको मात्रै देखिएको रहेछ। यो अवस्था, यो उमेरमा पनि यस प्रकारले चाहिँ यसरी चाहिँ एउटा मेहनत गरेर, परिश्रम गरेर जुन चाहिँ आफ्नो पेसामा उहाँ चाहिँ लागि पर्नु भएको छ, यो चाहिँ अति असल लाग्यो मलाई चाहिँ, एकदम खुसी लाग्यो है।
हजुर हजुर सर, हो
म आफैलाई पनि र म जस्तै हजारौँ लाखौँ युवाहरूको लागि एउटा प्रेरणाको स्रोत पनि हजुर हुनुहुन्छ।
हजुर हो।
होइन त हजुर?
हजुर हजुर। अब
ल
कस्तो लागेको छ दाइलाई, कस्तो लागेको छ अहिले?
किनकि यो मलाई
तपाईँले भन्नुभयो 10-11 वर्षदेखि एउटै मेसिनमा काम गरिराख्नु भएको थियो होइन?
हजुर हजुर
मेसिनले पनि अब यतिकै गर्ने हो भने काम गर्न नमिल्ने अवस्था भएर होला सायद तारहरूले बाँधेर काम गरिराख्नु भएको छ।
गरिरहेको छु। हजुर
आज समाजसेवी राजेश पन्तजीले तपाईँकोमा एउटा नयाँ जुकी मेसिन ल्याइदिनु भएको छ, कस्तो लागेको छ हजुरलाई?
हजुर हजुर। ए धेरै नै खुसी छु म, एकदम आत्मादेखि नै धेरै नै हृदयदेखि खुसी दिएको छु उहाँहरूलाई।
हजुर हजुर
उहाँले यतिकै सहयोग गरिदिनु भयो, मलाई एकदम खुसी नै छु। त्यस कारणले पछि अब के अरे अलिकति नै सहयोग गरिदिनु भयो भने धेरै नै खुसी हुन्छु म।
हजुर
उहाँले अब जिन्दगीभर मरेर गए तापनि बिर्सिने छैन
ल, एकदमै खुसी लाग्यो। भविष्यका दिनहरूमा अब हामी तपाईँलाई जे होस् अझै पनि तपाईँ काम गर्छु भन्ने तपाईँलाई त्यो आँट छ होइन त?
छ सर। म अब मलाई यही अरू काम गर्नलाई पनि त्यति अनुभव छैन।
ल, उहाँलाई अझै पनि हजुर
मलाई अब यही ऊबाट अब जानुपर्छ पालिरहेको छु। अब कमाइ चाहिँ त्यति साह्रो कमाइ हुँदैन, कमाइ अब यस्तै 800-900 रुपियाँ हुन्छ
हजुर।
दिनको।
दिनको हजुरको। अब कहिले त अब यो पानी सानी आउँछ, काम पनि हुँदैन, त्यति काम
हजुर हजुर
यो सामान चाहिँ कहाँ राख्नुहुन्छ तपाईँ?
हुँदैन।
यो सधैँ 24 घन्टा?
म मिसिन एउटा सरले दिनुभएको छ, उहाँ सरले उतापट्टि राख्छु।
हजुर।
ए
अनिखेरि भाडा तिर्नुपर्छ भने पर्दैन पर्दैन, त चिना जाने मान्छे हो, हामी राखिदिन्छौँ भन्ने कुरा उहाँहरूले गर्नुभयो। उहाँको दीपक हुनुहुन्छ उहाँको नाम छ नि,
हजुर
ए
अनि उहाँले राखिदिनु भएको छ। उहाँले चाहिँ अहिलेसम्म राखिदिनु भएको छ, केही भन्नुभएको छैन।
हजुर।
र त्यस कारण मलाई धेरै नै खुसी लाग्यो, हृदयदेखि खुसी लाग्यो।
मलाई नि खुसी लाग्यो तपाईँलाई देख्दा।
हजुरलाई त अति नै खुसी लाग्यो। उहाँ सर हजुर तिनजना आउनुभयो, मलाई खुसी नै लागेको छ।
उहाँहरू एकदम मिल्ने साथी हो क्या हामी है।
हजुर
अब त्यही मेरो चाहिँ यो सम्बन्धी अहिले चाहिँ विभिन्न मेसिनहरू चाहिँ विभिन्न ठाउँमा यो बाँड्ने होइन, सहायता गर्ने, अप्ठ्यारोमा परेका समस्यामा परेका मानिसहरूलाई चाहिँ दिने र उनीहरूलाई एउटा स्वावलम्बी बनाउने, विशेष गरिकन मैले चाहिँ अहिले एकल महिलाहरूलाई दिँदै आइराखेको छु होइन।
हजुर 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 हजुर
र अर्को चाहिँ अब अनाथ नानीहरू जो चाहिँ अब केही गर्न चाहन्छन् त्यस्ताहरूको लागि पनि एउटा जीविकोपार्जन होस् भन्ने उद्देश्यले चाहिँ बाँड्दै आइरहेको छु।
हजुर हजुर
र भविष्यका दिनहरूमा पनि तपाईँलाई अब यो तरिकाले मात्र नभएर अझै व्यवस्थित रूपमा चाहिँ हामी लान चाहन्छौँ।
त्यति गरिदिनु भयो भने धेरै मुरी मुरी धन्यवाद दिन्छु हजुरलाई।
तपाईँ जस्तो कि दाइ यहाँ तपाईँ सडकमा बसेर यो लुगा उ गरिराख्नु भएको छ, मर्मत गर्ने काम गरिराख्नु भएको छ, यसमा चाहिँ के छ? नगरपालिकाले के कतिको दुःख दिन्छ?
अब अहिले हजुर अहिले त्यति साह्रो दुःख दिएको छैन।
ललितपुर नगरपालिकाभित्र छौँ हामी।
अब यहाँ किनभने अलिकति छानो जस्तो राख्नु खोज्यो भने चाहिँ दुःख दिन्छ हजुरको, नत्र यतिकैमा चाहिँ अहिलेसम्म केही भन्न पनि आएको छैन।
हजुर
र किनकि यो व्यक्तिगत जग्गा भएको हुनाले मैले भाडा तिरेर बसेको हुनाले अहिलेसम्म केही भन्न आएको छैन।
हजुर। ए भनेपछि अहिले जहाँ पसल राख्नु भएको छ यसको पनि भाडा तिरिराख्नु भएको छ?
यसको नि भाडा तिर्छु हजुर।
हजुर। पहिला यहाँ बस्नुहुन्थ्यो?
यसको पहिला यतापट्टि साइडमा बस्थेँ, यतापट्टि साइडमा उहाँहरूले मलाई चाहियो ठाउँ भन्नुभयो।
हजुर
भएपछि अनि म आएर यहाँ बाबु यहाँ आएर भने, अनि भनेपछि अनि त्यहाँबाट भाडै तिरेर बस्नु भनेर भनेपछि अनि भाडै तिरेर बसेको छु हजुर।
हजुर। ए भनेपछि यहाँनिर नगरपालिकाले दुःख दिने, सामानहरू उठाउने, तपाईँको मेसिनहरू खोज्ने त गरेको छैन?
त्यस्तो चाहिँ गरेको छैन, त्यस्तो अहिलेसम्म गरेको छैन।
ए त्यो त राम्रो हो।
अहिलेसम्म त्यस्तो गरेको छैन कि अब पछिसम्म भयो भने पछि के गर्ला त्यो आफ्नो ठाउँ होला, अहिलेसम्म चाहिँ त्यस्तो गरेको छैन।
जस्तो कि राजेशजीहरूले तपाईँलाई अहिले उहाँहरूले अब व्यक्तिगत तर्फबाट अथवा संस्था केहीको तर्फबाट ल्याउनु भयो, उहाँले तपाईँको निम्ति यो सुन्दर उपहारको रूपमा यो मेसिन लिएर आउनुभयो।
हजुर
अब उहाँहरू जस्तै समाजसेवीहरू समाजमा धेरै छन् क्या, समाजमा काम गरिराख्ने, उहाँहरूबाट चाहिँ तपाईँ जस्तै अरू धेरै होला नि त समाजमा होइन, ओझेलमा परेको, केही गर्न चाहेर पनि लगानी नभएकाहरू, त्यस्ताहरूको चाहना चाहिँ के हुन्छ अथवा तपाईँको चाहना के छ?
हजुर हजुर।
अब उहाँहरू जस्ताले के गरिदियोस् अगाडि आगामी दिनहरूमा भन्ने तपाईँको चाहना छ, के छ चाहना?
अब उहाँहरूले अब जस्तो मलाई गरेको, अब म जस्तै मान्छेले उहाँहरूले गरिदिनु भयो भने उहाँहरूले पनि त्यो गरिदिने मान्छेले उहाँहरूले पनि धन्यवाद दिन्छन्। उहाँहरूलाई पनि खुसी गर्नु खोजेको ठाउँमा, राम्रो व्यवस्था गर्नु खोजेको ठाउँमा उहाँले नै आशीर्वाद दिनुहुन्छ, धन्यवाद दिनुहुन्छ उहाँहरूलाई पनि।
हजुर। आगामी दिनमा चाहिँ यो तपाईँको जुन सिलाइ कटाइको यो व्यवसाय छ, यसलाई कसरी अगाडि बढाउने विचार गर्नुभएको?
हजुर हजुर हजुर।
जस्तो कि अहिले त सडकमा हुनुहुन्छ, अब उहाँहरू जस्ता आफ्नो सहयोगी हातहरू आउँदै गए भने कसरी अगाडि बढ्ने विचार गर्नुभएको छ अथवा कुनै पसलको योजनाहरू त्यस्तो केही छ हजुरको?
अब पसलको त योजना त अब गर्न त गरिन्छ हजुरको, उहाँहरूले के गरेर सहयोग गरिदिनु भयो भने पसलको पनि योजना पसलतिर पनि यसो गरौँ भन्ने विचार पनि गर्छु नि।
हजुर।
उहाँले लगानी भएन, लगानी भएन।
हजुरलाई मुख्य कुरो चाहिँ लगानीकर्ताको खाँचो पर्यो।
अब लगानी गर्दाखेरि पनि कस्तो भने अब त्यसमा पनि अब खोजेर अलिअलि सामान राख्दाखेरि केही नभए पनि 2-3 लाख रुपियाँ त चाहिन्छ हजुरको।
हो।
हजुर हजुर
अब 50-60 हजार यो 10-20 हजारले त पुग्दैन, अब त 2-3 लाख रुपियाँ पनि चाहिन्छ।
हजुर हजुर।
अब त्यो मसँग त्यो पुँजी नभएको हुनाले म र अब किन अलिकति दुःखी पाएको व्यक्ति हुनाले मैले यो सडकमा खुल्ला आकाशमा बसेर काम गरिरहेको छु।
र सबैहरूलाई पनि चित्तै बुझाइरहेको छु, कामले पनि राम्रै गरिरहेको छु। र त्यस कारणले अलिकति मसँग बजेट र पुँजी नभएको हुनाले यस्तो भएर दुःख पाएको छु।
हजुर, अन्तमा अब जाँदा जाँदै जसरी राजेशजीले अब यो तपाईँलाई यो सहायताहरू उपलब्ध गराउनु भयो, उहाँलाई के भन्नुहुन्छ त? तपाईँलाई कस्तो लाग्यो, उहाँ मान्छे कस्तो लाग्यो
उहाँले त मेरो त मुरी मुरी धन्यवाद। उहाँ त 100 वर्षभन्दा बेसी बाँचेको राम्रो मेरो लागि त।
है?
हजुर, 100 वर्षभन्दा बेसी बाँचेको राम्रो लाग्यो, खुसी लाग्यो मलाई, मेरो लागि उपकार गरिदिनु भयो।
एकदम धन्यवाद हजुरलाई। यसरी यति
यति मलाई बडा मुरी मुरी धन्यवाद भन्दा त अरू के दिन सक्छु र मैले है।
हजुर।
र त्यस कारणले चाहिँ नि उहाँले चाहिँ धेरै नै 100 वर्षसम्म केही नै नहोस्, यो पशुपतिनाथको कृपाले जिउमा रोग पनि नलागोस्, हिँडेको ठाउँमा ठेस पनि नलागोस्, अरूले कसैले हेप्नु पनि नसकोस्, अरूको अगाडि शिर साह्रो शिर ठाडो गरेर हिँडेको म त्यो देख्न पनि चाहन्छु क्या हजुरको।
अब
हजुर।
हुन्छ, एकदम धन्यवाद तपाईँले दिनुभएको यो आशीर्वाद लागोस्।
हजुर हजुर
र विशेष गरिकन तपाईँ जस्तो व्यक्तिलाई, एउटा बुवा जस्तो व्यक्तिलाई चाहिँ मैले यसरी जुटाएर ल्याएर सहायता गर्न पाउँदा म आफू पनि एकदमै हर्षित भएको छु, एकदमै खुसी लागेको छ तपाईँ।
हजुर हजुर
अनि विशेष गरिकन अझै पनि आउँदा दिन आउँदा समयमा तपाईँको लागि हामी पछाडि बसेर के कसरी हुन्छ सरसल्लाह गर्नेछौँ, सकेको साथ सहयोग गर्दै अगाडि बढ्नेछौँ।
हजुर
र जो जतिले यो हेर्नुहुनेछ तपाईँहरूले पनि उहाँको लागि यो मिडियाको मार्फतद्वारा नै तपाईँहरूले साथ सहयोग गर्न सक्नुहुनेछ, ताकि उहाँको जीविकोपार्जन र उहाँले एउटा थायी प्रकारले उहाँले व्यवसाय अगाडि बढाउन सक्नुभएको होस्। ल अब कता राख्नुहुन्छ अहिले स्टोर गरेर गर्नुहोस्,
टिसम माथि टिसम लेखेको बोर्ड छ तल।
हजुर हस् हस्
अनि भोलितिर यसो मिलाएर सेटिङ गर्नु। तपाईँलाई आइहाल्छ है, सेटिङ गर्नु आउँछ नि, नत्र मान्छे नि छ म कहाँ।
आउँछ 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 सर आउँछ।
अब यो पुरानो मेसिनको चाहिँ के गर्नुहुन्छ अब?
अब यसलाई के गर्ने भने अब यसलाई घर लगेर राख्नु पर्यो, यसलाई घर राख्नु पर्यो, नयाँ मिसिन जडान गरेर अनि नयाँ नै चलाउनु पर्यो।
हजुर। हजुर। ए, अब परिवार चाहिँ के गर्नुहुन्छ? तपाईँको परिवारमा को को हुनुहुन्छ अलिकति जानकारी दिनुहोस् न।
परिवारमा एउटा छोरी, एउटा छोरा, एउटा छोरी हुनुहुन्छ, बुढी हुनुहुन्छ।
हजुर।
हामी चारजना परिवार छौँ।
हजुर।
चारजना परिवारमा अब मैले अहिलेसम्म कमाएर मैले नै पालिरहेको छु तिनजनालाई।
छोराछोरीलाई पढाउने, हुर्काउने, खुवाउने कुराहरू।
हजुर, पढाउने हुर्काउने गरेर हजुर यही डोबा यही पेसाले यही खुल्ला आकाशमा बसेर अलिअलि कमाइ गरेर छोराहरूलाई नै पढाएको छु, छोरीलाई पनि पढाएको छु।
हजुर। हजुर।
अब कोठाबाल पनि तिरेको छु। अरू बिमार पऱ्यो भने यही कमाइले अरू बिमार पऱ्यो भने उपचार पनि गरेको छु, सम्पूर्ण चिजहरू गरेको छु।
हजुर।
अब गर्दा गर्दै कहिले त धेरै दुःख लाग्छ हजुर, समस्याहरू धेरै आउँछ हजुरको है।
समस्याहरू हुन्छ है।
कहिले त पैसा पनि कमाइँदैन, कहिले त आम्दानी पनि हुँदैन, घर खानालाई नै अलिकति त्यस्तै समस्याहरू पनि देखिन्छ, समस्याहरू परेको छ।
हजुर।
अनि सिधा कुरा हो भने अहिले घरमा चामलहरू अझ यताउति पनि छैन, किन कमाइ कम छ, कमाइ कम नहुँदाखेरि त्यस्तो पनि परिरहेको छ अहिले समस्यामा घडीमा।
ए हजुर। हजुर।
धेरै नै खुसी छु, धेरै नै सहयोग गरिदिनु भयो मलाई धेरै। हजुरहरू तिनजनालाई मुरी मुरी धन्यवाद दिन्छु। 100 वर्षसम्म केही नहोस्, मेरो आशिष लागोस्, पशुपतिनाथले कल्याण गर्नुहुन्छ।
हजुर। हजुर।
हजुरहरू तिनजनालाई 100 वर्षसम्म बाँचिरहन्।
जस्तो कि तपाईँले यहाँ चाहिँ के के काम गरिराख्नु भएको थियो? अब यो जुन तपाईँले अहिले यहाँ मर्मतका कामहरू गरिराख्नु भएको छ होइन, यो पुरानो मेसिन राखेर चाहिँ के के गर्नुहुन्थ्यो यहाँ चाहिँ तपाईँले?
अब म गर्छु यो जिन पाइटहरू बनाउँछु हजुरको, यो अब टुट्याफुट्याहरू यताउति मर्मत गर्छु, सबै गर्छु।
हजुर।
यहाँको कस्टमरहरूलाई सबैलाई खुसी नै बनाएको छु।
हजुर।
अहिले जस टालटुल भए पनि काम राम्रै गर्छ भन्ने कुरा गरेका छन्, राम्रै गरेका छन्।
हस्।
सो त यहाँबाट चाहिँ जान पनि पाउँदैन, यहीँ बस्नुपर्छ, तर यहाँ बसेको हामीलाई सहायता भइरहेछ भन्ने कुरा गर्नुहुन्छ उहाँहरू।
हस्। हजुर।
हस्, धन्यवाद,
धन्यवाद यहाँहरू
हस्,
धन्यवाद,
दुवैजनालाई।
नमस्कार।
धन्यवाद।